दर्ता भइसकेपछि फेरि त्यो अदालतले त नहेरेर अर्को विकल्पै छैन। अदालतमा परेका मुद्दा मामिला हेर्ने कामै हो। त्यस कारणले सरकारले भनेअनुसार अदालत प्रभावित भयो भन्न मिल्दैन। जजलाई ब्रह्मा विष्णु महेशको रूपमा परिकल्पना गर्छ अथवा भगवानको प्रतिनिधिको रूपमा। तपाईँ अदालतलाई पनि गाली गर्ने, सरकारलाई पनि गाली गर्ने, सबैलाई गाली गरेर निकास त पाइन्न नि। अदालतले पनि भिडको हल्ला आधारमा त्यो फैसला गर्ने पनि होइन।
वरिष्ठ अधिवक्ता मनोहर लामिछाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
जसरी सञ्चार माध्यमका प्रकाशित प्रसारण भएका कन्टेन्टहरूलाई अदालतबाट चाहिँ हटाउन आदेश आउँछ होइन, यो आदेश चाहिँ कति कानुनी कति गैर कानुनी देखिन्छ?
होइन, अदालत त स्वतन्त्र न्यायपालिका हो, त्यस्तै प्रेस जगत पनि स्वतन्त्रै छ। उसले जनतालाई सूचित गर्छ, अन्याय परेका व्यक्तिलाई अदालतले आदेश दिन्छ, फैसला गर्छ, न्याय दिन्छ। मूल मान्यता त यही हो। अब कुन प्रसङ्गमा हो त्यही मुद्दा मामिलामा चाहिँ बहस भएको भए कुन कुन परिस्थिति थियो भन्न सकिन्छ। अहिले सम्भवतः त्यो विचाराधीन मुद्दा पनि हो, यसमा त्यति साह्रो चर्चा गर्न उपयुक्त पनि छैन के प्रसङ्गले हो। तथापि पहिलो नजरमा प्रथम दृष्टिमा के भन्न सकिन्छ भने पत्रकारिताको पत्रकारको पनि एउटा छुट्टै इथिक्सहरू छन्, सिद्धान्त छन्। छापिसक्यो एकचोटि उसको मानहानि भयो अथवा गलत समाचार सम्प्रेषण भयो भने त्यसलाई दण्ड जरिवाना अथवा त्यसले क्षमा माग्ने अथवा त्यसलाई सच्याउने, भुल सुधार गर्ने त्यो अवसर हुन्छ। अनि न्यायालयको पनि आफ्नै एउटा अस्तित्व त छ। उसले त्यस्तो कुन प्रसङ्गमा दियो, त्यो नदिएको भए राम्रो हुन्थ्यो। हामीहरूका कुराले न्यायालयको न्याय सम्पादन गर्ने काममा पनि रचनात्मक एउटा सुझाव अथवा रचनात्मक ऊ होस्। र यो कहिलेकाहीँ आखल झुकल यस्ता हुन्छन्, किनकि सबै त्यो स्वर्गपुरीबाट आएका सबै भगवानै भगवान त हुन्नन्, कहिलेकाहीँ त्रुटि हुन सक्छ।
अब
अब यहाँलाई म अर्को निवेदन गर्छु, ठिक छ, जिल्ला अदालतबाट केही अन्याय भएको त्यस्तो आदेश छ भने त्योभन्दा उच्च अदालतबाट सुधार गर्ने अथवा पीडित पक्ष त्यहाँ माथि गएर त्यो आदेशका विरुद्ध जान पाउने अधिकार हुन्छ। त्यस कारणले यसलाई आत्तिहाल्नुपर्ने अवस्था रहँदैन।
प्रेस काउन्सिललाई बाइपास गरेर सञ्चार माध्यममाथि अदालत प्रवेश भन्ने खालका क्लिपहरू होइन अहिले छ्यापछ्याप्ती हुन थाले। यो सरकारको पक्ष पोषण गर्न लागेको हो अदालत आजभोलि?
होइन, यो बुझाइको अलिकति तालमेल नमिल्या भन्नुपर्छ, यहाँहरूले नबुझ्ने कुरा त छैन। अब नेपाल सरकारले मुद्दा दर्ता गरेर ल्यायो भने अदालतले न्याय सम्पादन गर्ने हो, अन्याय पर्यालाई न्याय दिने, सबुत प्रमाण के छन् त्यसको मूल्याङ्कनको आधारमा हुने हो। अब नेपाल सरकारले यो सिधै नेपाल सरकार कहाँ जाने भन्दा मेरो कार्यक्षेत्र होइन है, यो सिधै प्रेस काउन्सिलमा अथवा सिधै तिमी मानहानिमा जान सक्छौ भनेर सरकारले त्यो बाटो देखाइदिन सक्छ। सरकार भने त प्रहरी प्रशासन न हो। अब दर्ता उसले गरिदियो भने अब अदालतले मुद्दा नहेरेर त छैन, अब फेरि सजिलै तरिकाले त हुन्न, उसले त सरकारी वकिल कहाँ पठाउनुपर्छ। सरकारी वकिलले कतिपय त फिर्ता हुने अवस्था पनि हुन्छ। तेरो चाहिँ तैँले जो दाबी गरेका छस् यो अभियोग लगाउँदाखेरि उसमा यो तेरो कमी कमजोरी हो, यसलाई पुनर्विचार गर, पुनर्अनुसन्धान गर, फेरि एकचोटि हेर, यो ऐन कानुनको त्रुटि छ भनेर सरकारी वकिलले पनि यो सच्याउन सक्छ, सुझाव दिन सक्छ, फर्काउन सक्छ। त्यो पनि नभएर सिधै अदालतमा जारी पुग्यो रे अथवा अभियोजन पत्र दर्ता भयो, दर्ता भइसकेपछि फेरि त्यो अदालतले त नहेरेर अर्को विकल्पै छैन। अदालतमा परेका मुद्दा मामिला हेर्ने कामै हो। त्यस कारणले सरकारले भनेअनुसार अदालत प्रभावित भयो भन्न मिल्दैन।
अब अदालतभित्रै प्रवेश गरेर न्यायाधीशलाई कालोमोसो दलिदिए, यो घटनाले न्यायालय सुध्रिनुपर्छ भन्ने लाग्दैन?
हजुर होइन, न्यायालय सुध्रिने सन्दर्भमा यहाँले भन्नुभयो अदालत विभिन्न मान्छेहरू सर्वोच्च अदालतमा पनि त्यो कालोमोसो दल्ने काम भएको थियो, अन्य त्यस्तो होला, कहिले चप्पल लगाउलान्, तर त्यो कानुन सम्मत, नीति सम्मत, विधि सम्मत होइन। अब त्यहाँ अदालतकै सबै फैसलाले गर्दा ती रोष प्रकट भएको भन्न त सकिन्न। यद्यपि सलिम मियाको प्रसङ्गको यहाँले कुराकानी गर्नुभयो होला, वीरगञ्ज इजलासको कुरा।
अफ्ताब आलमसँग जोडिएको।
अब त्यो केसमा सफाइ दिने पक्षमा अब नेपाल सरकारले पनि पुनर्विचार त गर्ला। अहिले पनि यो के न्याय परिषदमा चाहिँ ती मुद्दा मामिला परेका छन्, त्यसको जाहेरी त्यो सुन्नमा आएको, हामी त्योसँग सरोकार नराख्ने भए के सरोकार राख्ने इच्छा जान्ने अथवा बुझ्ने आकाङ्क्षी भएको, तर त्यहाँको पनि एउटा छुट्टै संयन्त्र छ, त्यो संयन्त्रले गर्ला। अब एउटा विधिसम्मत जानुपर्नेमा अदालतभित्रै गएर कालो मोसो दलिसकेपछि कति दिन यसरी ऊ हुनसक्छ र त्यसले गर्दाखेरि यो फैसलाको आधारमा मात्रै भएको त भन्न सकिन्न, तर आधार त त्यही हो। अब यसको लागि त सर्वोच्च अदालतका कैयौँ प्रसङ्गमा कैयौँ कमिटीहरू गठन गरेका छन् र कसरी सुधार गर्ने भनेर सर्वोच्च अदालत स्वयं आफै लागेको छ। यो तपाईँहरू जस्ता मिडियाले पनि बेला मौकामा घचघच्याउनुपर्छ। यो नकारात्मकै कुरा भए पनि सम्भवतः ती कालो मोसो दल्नेलाई त्यो अहिले अनुसन्धानकै क्रममा थुनछेक भएकै हो छ। त्यसपछि अब त्यो त्यहाँसम्म पहुँच राख्ने प्रहरी प्रशासन पनि हुन्छ, प्रहरी पनि प्रत्येक इजलासको बाहिर हुन्छन्, तिनीहरूले पनि के के लिए कसो लिए दृष्टि पुर्याउन नसके त्यो सुधार गर्ने सरकारले अदालतले आफ्नो ठाउँमा छ। केही कमी कमजोरी भएको छन् भने हाम्रा कमी कमजोरी सुधार्ने भनेर त सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूका संयोजकत्वमा भएका विभिन्न कमिटीहरूले विभिन्न प्रसङ्गमा दिनुभएको छ। यतिले यो अदालतको कमजोरी मात्रै नभनौँ, तर अदालतले पनि सचेत हुनुपर्छ, चौथो अङ्गले पनि रचनात्मक कुरा गर्नुपर्छ। हामी जस्ता सामाजिक अभियन्ता भन्ने मान्छेले पनि सचेतपूर्वक कुराकानी र
तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ होइन?
हजुर
अफ्ताब आलमलाई जसरी उन्मुक्ति दियो भनेर जनमानसमा एक प्रकारको आक्रोश अभिव्यक्त भएको छ नि, यो कालो मोसो दल्दाखेरि खुशीराम थारू, न्यायाधीश खुशीराम थारूप्रति कुनै संवेदना सहानुभूति कुनै जनताको पनि छैन। त्यो चाहिँ सोच्नुपर्ने स्थिति हो नि। हामीले जतिसुकै अदालतको सम्मान गर्नुपर्छ भन्दै गर्दाखेरि पनि होइन र?
नै यहाँले भने जस्तै अदालत अथवा प्रहरी प्रशासन अथवा तपाईँ हामीहरू यो राज्यका ऐन कानुनको घेराभन्दा माथि त अथवा बाहिर जान त सक्दैनौँ। समाजको छुट्टै एउटा मूल्य मान्यता छ, त्यो मूल्य मान्यताभित्र अदालतले गरे फैसला अथवा कुन न्यायमूर्तिले गरे फैसला कस्तो छ भनेर जनताले सोच्नु त सोच्छ नै, तथापि भिडले गरे निर्णयमा बगेर न न्यायाधीशले आदेश गर्ने हो, न चाहिँ एउटा सामाजिक अभियन्ता तपाईँ हामी जस्ता मान्छेले भिडको आवश्यकता अनुसार गुलिया शब्दहरू हामीले भन्दाखेरि त्यो उचित हुँदैन। र यसले अदालत पनि एउटा सचेत त हुनुपर्ने भयो, अब बनाउँछ नै, बनायो पनि। अब भिडले जे कुरा भनेको छ त्यही अनुसार अदालतले सजिलैसँग निर्णय गरिदियो भने त्यो सही निर्णय हुन्छ, सही आदेश हुन्छ, सही फैसला हुन्छ भन्न सकिन्न। अब फेरि कस्तो छ भने यहाँले अफ्ताब आलमको उच्च अदालतको फैसलाको प्रसङ्ग गर्नुभयो, सर्वोच्च अदालत त अझ बाँकी छ नि, त्यहाँबाट करेक्सन हुनसक्छ। न्याय परिषदमा उजुरी परेको छ, त्यहाँबाट करेक्सन हुनसक्छ। यो अपेक्षा यी सबै निकाय राख्नको कारण एउटाबाट गल्ती त्रुटि भयो भने त्यसलाई सच्याउने भनेर यी निकायहरू फरक फरक निकाय छन्, यो निकायबाट पनि हेरिहाल
जस्तो यो अदालतमा प्रहरी कमान्ड जो पुरानो थियो उसको कमजोरी भएको कारणले नयाँ फेर्ने भन्ने कुराहरू पनि आए होइन? यो कुराले मात्रै अदालत सुरक्षित रहन्छ भन्न सकिन्छ?
नै। अब के छ भन्नुहुन्छ भने अदालत त जनताको विश्वासमा चल्ने संस्था पनि हो। अदालत मात्रै किन भन्नुहुन्छ, राज्य पनि त्यही हो, चौथो अङ्ग पनि त्यही हो, जनतासँग जोडिन्छ। अनि अब त्यो अघिल्लो यहाँले जहाँसम्म सुरक्षाको कुरा गर्नुभएको छ, अघिल्लोका केही कमी कमजोरी थिए कि कमी कमजोरी रहेछन् भने त त्यहाँ पनि कारवाही होला नि, त्यो अपेक्षा पनि गरौँ। सधैँ पूर्वाग्रही भएर मात्रै हामीले कुराकानी गऱ्यौँ भने त देश पनि चल्दैन, त्यो एकदम बाइसनेस भएर कति दिन बस्ने। यदि प्रहरी प्रशासनबाट त्यो पक्कै पनि त्यहाँ कसरी लिए के लिए त्यो दृष्टि पुगेन, दृष्टि पुर्याउनलाई के के गर्नुपर्छ त्यो बारेमा पनि अब सुरक्षाका आफ्नै एउटा आधार अथवा उनीहरूका
अब जनमानसमा के छ भन्दाखेरि फैसला चाहिँ कालोमोसो दल्ने, खाने, लगाउने नै गर्ने अनि प्रहरीलाई दोष दिने भन्ने तरिकाको अभिव्यक्तिहरू पनि सार्वजनिक भएको छन् कि त्यसलाई चाहिँ कसरी?
नै अब मैले सुन्नुहोस् न, न मैले प्रहरीको दोष न अदालतको भने ठिक छ, त्यहाँबाट जनमानसकोले जो सोचेको थियो, जनताले जे सोचेको थियो, जे हुनुपर्थ्यो त्यो फैसला भएन। आज करेक्सन गर्ने ठाउँ त दुईवटा निकाय छन् नि। अब सम्बन्धित न्यायाधीशलाई उजुरी पर्न सक्छ, छानबिन हुन सक्छ एउटा निकाय, अर्को पुनरावेदन अन्तिम फैसला त होइन त्यो। सर्वोच्च अदालतमा राज्य पनि आउँछ, जाहेरवाला पनि आउँछन् र पुनः सर्वोच्च अदालतको त आज एउटा बाँकी नै छ नि।
यो घटनामा सभापति, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि अफ्ताब आलमलाई बचाउन हर सम्भव प्रयास गरिनेछ भन्ने अभिव्यक्तिहरू दिँदै गरेको हिँडेको होइन।
त्यो
त्यो कुराहरू पनि जोडिएर आलोचना काङ्ग्रेसको समेत हुन्छ कि, हुन त काङ्ग्रेस नेता हुन् होइन, त्यो राज्य शक्तिमा बसेको मान्छेले त्यसरी बोल्दाखेरि अदालत प्रभावित हुन्छ कि हुँदैन?
अदालत प्रभावित हुनु नपर्ने हो, हुँदैन भन्ने सिद्धान्त हुन्छ। भिडले जे मागेको छ, जे खोजेको छ, जिन्दाबाद मुर्दाबादको नाराले अदालतलाई केही फरक पार्दैन, यो सिद्धान्तको कुरा हो। जहाँसम्म यहाँले काङ्ग्रेस सभापतिको प्रसङ्ग ल्याउनु भयो, अलि एक दुई वर्ष अगाडि कहिले उहाँ पनि छिटै छुट्नुहुन्छ, हामी लागेका छौँ यस्तै के त्यही उहाँको क्षेत्रमा जाँदाखेरि भएको भाषणको क्लिप अहिले मिडियाहरूमा आइराखेको छ। अब उहाँहरूले आफ्नो कार्यकर्ता छुटाउन अथवा छुट दिए होस् भन्ने कामना गर्नु त एउटा कुरा हो। अब अर्को उहाँहरूले जे भन्नुहुन्छ, उहाँहरूले भने उहाँहरूका प्रतिकूलका आदेश पनि त फैसला पनि त भएका छन् त, विभिन्न फैसला। के उहाँहरूले भुटानी प्रसङ्गको यस्तो आउला भन्ने भन्नुभएको थियो र?
अब
उहाँ त सत्ताको वरिपरि हुनुहुन्थ्यो।
त्यो केस त सामसुम छ अहिले त,
सुन, अब होइन, एक दिन न एक दिन त सामसुम मात्रै भएको, एक दिन न एक दिन त आउँछ त।
जस्टिस डिलेड भन्छ नि।
अब होइन, त्यो हो, ढिलो न्याय दिनु भने नदिए बराबर हो। तथापि के हुन्छ भन्नुहुन्छ भने हामी एउटा निश्चित मूल्य मान्यता आदर्शलेबाट प्रेरित पनि त छौँ नि। हामीसँग दुईवटा छन्, विधि विधानले गर्ने एउटा नियम कानुनका पर्खाल छ, अर्को हाम्रो धार्मिक पर्खाल पनि त छ नि। अन्याय गर्नेलाई त्यसको सात पुस्तासम्म अथवा राम्रो हुँदैन भन्ने पनि त छ नि। विभिन्न सम्प्रदायका धार्मिक सम्प्रदायका सबैमा त्यही हो। हेर्नुहोस्, आज हिन्दूकै भन्नुहुन्छ भने त्यसले 3 पुस्तासम्म पनि यसरी राज्य दोहन गरे, राजस्व वर्मस्व शिवस्व हरण गरे पैसा टिक्दैन भनेर चाहिँ भनेको छ। कोही आस्तिक होला, कोही नास्तिक होला। विधि विधानले पनि कानुनका विभिन्न जस्तो जिल्ला अदालत, त्यसपछि उच्च अदालत, सर्वोच्च अदालत, यी विभिन्न निकाय छन्। एक ठाउँबाट नै एक ठाउँबाट न्याय हुन्छ भन्ने आशा गर्नु पर्यो। त्यति नगरिसकेपछि तपाईँ हाम्रो अहिले यी संवादका कुराहरू पनि न्यायालयले पनि सूक्ष्म रूपमा चाहिँ के गर्छ भने हाम्रो दिया न्याय कति न्यायिक छ, कति उचित छ, कति हामीले प्रमाणहरूको परीक्षण गरेका छौँ भनेर एउटा जजलाई हामीले यद्यपि जजलाई ब्रह्म विष्णु महेशको रूपमा परिकल्पना गर्छौँ अथवा भगवानको प्रतिनिधिको रूपमा त्यो अदालतको परिसरभित्र जाँदाखेरि त्यो यहाँ देवतै देवताहरूले बास गरे निकाय हो भन्ने मान्छौँ। त्यो हाम्रो पुरानो मूल्य मान्यता आदर्श हो। त्यहाँभित्र त्यो होस् नहोस्, हामीले त हाम्रै तपाईँ हाम्रा यी छलफलले अन्तर्क्रियाले न्यायाधीशहरूले पनि मैले पनि सोच्नुपर्छ भन्ने एउटा प्रेरणा त दिन्छ नि।
अब जस्तो रवि लामिछानेको केसमा पनि जनता हुन त विभाजित छन् होइन, तर आक्रोश त त्यहाँ पनि देखिन्छ कि रवि लामिछाने सरहका अपराध गरेकाहरू, छलकपट गरेकाहरू चाहिँ फटाफट धरोटीमा छुटेर मुद्दा लड्न पाउने बाहिर बसेर, रविलाई चाहिँ जेल ठाउँ पनि स्थानान्तर नगरिदिने यो प्रतिशोध हो भन्ने तरिकामा चर्चा त छ, तर अदालतले पनि साथ दियो भनेर पनि दुखेसो छ जनताको।
अब हेर्नुहोस्, सामाजिक वृत्तभन्दा अदालत तपाईँ हामी कोही पनि बाहिर जान सक्दैनौँ। रवि लामिछानेको प्रसङ्गमा सरकार पूर्वाग्रही छ भनेर पहिल्यैदेखि म जस्तै अरूले पनि भन्नुभएको छ, मैले पनि पहिलादेखि यहाँहरूसँग कई संवादमा पनि कैयौँ पटक भनेको छु। त्यस कारणले रवि लामिछाने जस्तै अरू मान्छेहरू छुट्नु तुरन्त तुरन्तै, आज रवि लामिछाने त कतिसम्म भन्नुहुन्छ भने एउटा जिल्ला मात्रै हो र विभिन्न जिल्लामा उ गरेर 84को अबको स्थिति भन्नुहुन्छ भने 84को चुनावमा रवि लामिछानेलाई रोक्ने प्रपञ्च हुँदैछ। अब ती पनि रवि लामिछाने जित्लान् नजित्लान्, 84भन्दा अगाडि यो पार पाउलान् नपाउलान् आफ्नो ठाउँमा छ, तर यो पुराना पार्टीहरू जो भनिने पार्टीहरू छन् तिनीहरूको 84 सालसम्म यो हैकम रहँदैन, पक्का छ त्यो। यी सबै विकृतिका उसमा अहिले रवि लामिछाने पनि एउटा चेपोमा परेका छन्। त्यस कारणले यो राज्य पूर्वाग्रही भएर यो राज्य लागेको छ, नाङ्गेजार भएर लागेको छ भनेर त पहिल्यैदेखि पनि आयो र त्यो कुरामा म अहिले पनि दृढ छु।
राज्य लाग्दै गर्दाखेरि स्वतन्त्र निकाय, अदालत, न्यायालय त्यो पनि जोडियो कि जोडिएन?
अब हेर्नुहोस् न, यहाँहरूलाई मैले के निवेदन, नम्र निवेदन गरौँ भने यो पहिलो चरणको अदालतकै भर्खर प्रवेश गरे अवस्था मात्रै हो। उहाँ यो त्यो आदेशले उहाँ दोषी हुनुभएको छैन, प्रमाणित हुनुभएको छैन। अहिले प्रारम्भिक चरणको थुनछेकको प्रसङ्गमा आउँदाखेरि धरौटी राखेर छोड्या हो। अब वास्तवमा उहाँ भागी जाने मान्छे होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले सबुत प्रमाण नष्ट गर्ने अवस्था पनि थिएन, उहाँ सत्तामा हुनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई धरौटीमा छोडिदिए भए हुन्थ्यो। अब धरौटी छोड्न अदालतले चाहेन, उहाँ अहिले कारागारमा हुनुहुन्छ। तर यो प्रारम्भिक अवस्था भएको हुनाले अहिले अदालतले यस्तो गर्यो भनेर त्यो त्यतातिर त्यति टाढासम्म नजाउँ।
काङ्ग्रेस एमालेका सांसदहरूलाई चाहिँ अदालत अलि सदाशयता राख्छ, रवि लामिछानेसँग राखेन भन्ने जमातलाई चाहिँ तपाईँको के हुन्छ सल्लाह सुझाव?
अब यहाँले त्यो भन्ने जमातलाई होला तपाईँहरूले भनेको कुरा, तपाईँहरूको शङ्का त्यो गलत भन्नुभयो 100% म पनि भन्दिनँ, तर अब यहाँहरूले के छ भन्नुहुन्छ भने राज्यका तिनवटा प्रमुख अङ्गहरूमध्ये न्यायपालिका पनि एउटा अङ्ग हो, त्यहाँबाट न्याय निसाफ हुन्छ र हुनुपर्छ, हुन्छ र हुनुपर्छ भन्ने विश्वास राखौँ।
सामाजिक सञ्जालमा उठेका यी सवाल।
र अहिले यी एउटा पहिलो चरणको अदालतमै केही मुद्दाले हरेस नखाउँ। किन भन्नुहुन्छ भने सङ्घर्ष त उहाँहरूका पार्टीका कार्यकर्तालाई विशेष गरी भन्नुपर्दा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले अरू रवि जन्माउनुहोस्, थुप्रै रवि जन्माउनुहोस् पार्टीमा, युवाहरूको आफ्नो इच्छाअनुसारको चाहिँ उहाँ युवाहरूलाई परिचालन गर्नुहोस्। अनि तपाईँहरूको बहुमत आयो भने यो सरकार त त्यत्तिकै तपाईँहरूलाई सलाम गर्नुपर्छ र के गरौँ हजुर भनेर संवाद गर्नुपर्ने बाध्यता हुन्छ। तर अहिले अदालती प्रोसेसमा गइसकेका हुनाले तपाईँ अदालतलाई पनि गाली गर्ने, सरकारलाई पनि गाली गर्ने, सबैलाई गाली गरेर निकास त पाइन्न नि। अदालतले पनि भिडको हल्ला आधारमा त्यो फैसला गर्ने पनि होइन।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद, नमस्कार।